2-3 महिनालाई ढुक्कै हुन्छ, नुन कुट्नु पर्दैन। फेरि पनि पो नमस्ते गर्न मन लाग्यो दिदी।
हजुर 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 हजुर, नमस्कार नमस्कार नमस्कार।
हेत्तरिका चेलीबेटीलाई काम धेर लाएर हैरान पारिसकेँ मैले, खै छोड्नु दिदी।
एकचोटि खै पाक्यो पाक्यो म उन बुनौती हुन्छ, तर यस्तो चाहिँ हुँदैन, यत्रो ठुल्ठुलो यो यहाँबाट छिर्छ नि त अन्नहरू, अन्त त्यो चाहिँ छिर्दैन।
यता नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियोमा। आज फेरि मेरो मामुले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छ, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि आशा गरेको छौँ हामीले तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला। अनि म पनि आरामै छु, मेरो परिवार पनि आरामै हुनुहुन्छ। उहाँ हुनुहुन्छ मेरो दिदी। अनि मेरो दिनचर्याहरू चाहिँ लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरिदिनु होला अनि नयाँ साथीहरू पनि जोडिनु होला, कमेन्ट छोड्नु होला। अनि म पनि तपाईँहरूको च्यानलमा चाहिँ जोडिनेछु अनि तपाईँहरूको भिडियो हेर्नेछु, लाइक कमेन्ट अनि सेयर पनि गर्नेछु। यति भन्दै मेरो दिनचर्या लिएर आउनेछु। अनि हामी सबैको दिन चाहिँ शुभ बितोस्। आज हाम्रो भकारी लिप्ने काम सुरु भइरहेको छ।
दिदी
दुईजना छोरीहरूले चाहिँ लिप्नलाई माटो रेडी गरेको छ। यसरी चाहिँ यो चाहिँ जसले पाए त्यसले लिप्न जानिँदैन, यसको पनि एकदमै अनुभव भएको मान्छे चाहिन्छ। ल हाम्रो छोरीहरूले आज हाम्रो भकारी चाहिँ च्याट्टै पारिदिन्छ लिपेर। दिजु पनि सघाउ त छिटो, त्यहाँ सघाउ।
आऊ आऊ आऊ।
अहिले चाहिँ बाहिर काम भएकोले मैले कुखुरा चाहिँ यहाँ भित्र राखिरहेको छु। यिनीहरूलाई चाहिँ भित्र चारो दिएको, यहाँ झगडा गर्दै खाइरहेको छ। आज पनि घाम चाहिँ लाग्यो मजाले। तलबाट ढुकाइहाल्यो नि अघि नै।
अझै अलि उता सारेको कि यतिकै
हातले लिप्ने कि के ऊ चाहिन्छ पोछा जस्तोहरू?
होइन हातले यो त बराबर मिले
हातले लिप्नु
ऊ अङ्कल आउँदैछ पख।
होइन नि, यता पनि
ले
धेरै गयो नि, त्यतै गयो नि।
अमृत बेसी जाइछ, अमृत कनेको जाइछ नि हो त। ले भेलो भेलोले एकपट्टि फेरि धेरै जान्छ, एकपट्टि
भेलो कि नै भेलो?
भेलो भेलो कुन साथले चाहिँ बढी यसले पातो छिन्छि
अघि तलबाट ढुकिसक्यो माइ। एकदम अनुसन्धान गरिराख्नु भएको छ। यस्तो चाहिँ मैले थाहा नपाएको भन्दै गाउँघरमा चाहिँ बुन्न चाहिँ बुन्छ अरे, तर यस्तै टाइट बुनेपछि चाहिँ अनि यस्तोबाट चाहिँ धान नछिर्ने रे।
यस्तो भकारीमा राख्ने धानै भए पो त नि।
त्यो
केमा राख्नुहुन्छ त? हाम्रो त्यही बोरामा राख्छ।
हामी त बोरामा राख्छ, बुनौती हुन्छ, तर यस्तो चाहिँ हुँदैन, यत्रो ठुल्ठुलो यो यहाँबाट छिर्छ नि त अन्नहरू, अन्त त्यो चाहिँ छिर्दैन। जस्तो जस्तो पर्दो रहेछ माटो, अनि
चलाउन सजिलो हुन्छ। धेरै गिलो बनायो भने फेरि चल्दैन नि,
माइलीलाई निकाल्ने पो कसरी अहिले भरे के हुन्छ त्यसले? त्यो गोबर माटो लगाएपछि माइली
यो उक्किँदैन नि।
यो फुटेको फुटेकोमा ठ्याप्पै टाल्छ होइन र?
ए
थाहा त छ
हाम्रो त 3 पल्ट लिप्छ हामीहरू त, गोबर माटोले लिपेर फेरि लिप्छु।
त्यही गर्नुपर्छ। तिमीहरू छौ नि
फेरि आउनुपर्छ चाहिँ भन्नु थियो, अब भनेन भने आउँदैन होला होइन।
बोलाउने।
त्यसो चाहिँ भन्नु।
यो सुक्नु टाइम लाग्छ नि।
खुट्टा खान्छ खुर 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 बाहिर बाहिर गर्दाखेरि। ले।
सानी चाहिँ किन फिती फिती कुदेको सानो? स्पेसल चिया बनाएर ल्याइदिएछु स्पेसल मान्छेहरूलाई। लुलु माइली
दुइटै हातमा चाहिँ राखिदिनु।
यहाँ राखिदिन्छु ल दुईजनालाई है।
ल ल
सिनिक्कै पाऱ्यो हेर्दा हेर्दा यहाँबाट निस्केको हेरौँला भनेको त ए मान्छे त कुर्सी नै नघुसाएर निस्केको।
खुसी घुसाएँ ल ठिकै हो निक्ल्यो।
ए हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो भकारी पनि रेडी भयो। के गर्छौ तिमी?
चल
जुम्ला हो क्या? ए दिदी बहिनी दिएछ सानो सानो।
दिदी बहिनी खोइ हिँडेको तिमीहरू? ओ रिसाइलो ताक्छ त, हेर्न रिसाइलो ताक्छ।
बिहानदेखि लागि परेको हाम्रो काम चाहिँ बल्ल सकियो। मकै चाहिँ झारेर
पहाडबाट
हजुर, पहाडबाट। हजुर हजुर हजुर
भागेर, भाग्नु त के अरे पहाडको मान्छे राम्रो मान्छे छ भने बोच्नु ल्याउँथ्यो, बेच्नु लाउँथ्यो मात्रै पहाडमा, हिले पानीमा क्या।
हजुर हजुर हो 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 हजुर
त्यहाँबाट हाम्रो यो यहाँ पहिला उ थियो, यहाँ मान्छे तपाईँलाई कुरै थाहा छैन मलाई, यहाँ नजिकै मान्छेको ठाउँ यो त्यो बाँकेर हामी बोकेर आउनु पऱ्यो।
हजुर हजुर हजुर
यहाँ आएर बोकेर भेट्यौँ हामीले भयौँ।
हजुर हो हजुर
भएपछि हामी एउटा जान्छु, यो पैसा म दिन्छु, त्यो तर मलाई लानु यहाँ
हजुर हो हजुर हो।
यस्तो भन्छ नि। हाम्रो त्यो पाहाडको त्यो घर छैन हाम्रो घर
त्यो त तपाईँको जबरजस्तीले उहाँले चाहिँ अब यो भर्ती हुँदैन भोलि गएर मेरो कोटा घट्छ भएर अरू ठुल्ठुलो लानु खोज्यो, हजुरको कर्मले तिरायो।
त्यो हो।
अनि मैले सुने होइन, अब हजुर त्यहाँ सबै उसको गल्ला फेल भयो अरे, हजुर मात्रै पास भएको अरे।
हजुर, खै के गरेर गर्नु
उसको त्यो ठुल्ठुलो चाहिँ सबै फेल भयो अरे, हजुरलाई चाहिँ छनौटमा हजुर लिनुभयो भएको अरे।
त्यस्तो भयो नि पहिला।
हजुर हजुर
हिले पानीमा गएर सधैँ साबुन राखेर जाने, लु म बस्न जानुपर्छ लु म गर्दा गर्दा गर्दै आखिर जाने जानै नमान्ने पनि राम्रो मान्छे अरू अरू छ, मलाई नदिने त्यसो गरेर हो।
हजुर हजुर हो नदिने।
म चाहिँ जबरजस्त आफन्त मान्छे भए पनि जबरजस्त कुरा बनाएर अनि आफै बन्दोबस्त गरेर
त्यही त, उसले चाहिँ अब सबै खर्च के
आर्मीमा गएँ।
बाबाहरूको गफ सुन्दै म चाहिँ कफी पिउने हो। हाम्रो चाहिँ अब खानासाना खाएर आफ्नो आफ्नो काम सुरु भएको छ भने यहाँ चाहिँ
सब टिक लगाउने होइन। त्यही कारणले अब यो चाहिँ साबुनको अब सकिन्छ होइन, यो काम अनुसारले दिनुपर्छ भन्यो भने त्यो राम्रो पनि भयो, बिउ पनि भयो पनि होइन।
मेरो बाबा र मेरो ससुरा बाको चाहिँ काम सुरु छ, धमाधम गफ गर्ने।
त्यस्तो जमाना थियो पहिला पहिला।
जमाना।
यसरी चाहिँ गफ गर्दै हुनुहुन्छ भने अगाडि देख्न सक्नुहुन्छ दर्शकहरूले हाम्रो सानी माया चाहिँ बसेर मस्त आँखा झिमझिम गर्दैछ भने हाम्रो दिदी माइलीले चाहिँ यहाँ यति धेरै काम गर्नुभएछ कि यो यसरी यो नुनलाई चाहिँ कुटेर कुटेर पिठै बनाइदिइसक्नु भएको छ भने यो चाहिँ अब मेरो पालो कुट्नुपर्ने हुन्छ। अब म पनि नुन कुट्नतिर लाग्छु है त साथीहरू। सम्धीको सेवा गर्दै सम्धीले। हजुर घामले पोल्यो क्या र।
अब तातो भयो साह्रो।
उता फर्क्यो उता फर्क्यो, घाम कहिले घाम खोज्दै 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 बस्यो, कहिले घामबाट लुक्दै।
बुढेसकालको पाउन्दार एउटा एउटा कुर्सीमा खुट्टा तेर्साएर। त्यहाँ बस्छ, त्यहाँ बस्छ, त्यहाँ बस्छ। यहाँ काम गर्नुपर्छ भाइ, काम गर्नुपर्छ। नानीको आमा हुनु गाह्रो छ साथीहरू। नानीको आमा बुढेसकालमा बच्चा पाइयो यस्तो छ, जतिलाई नि काखमा च्यापे च्यापे गर्नुपर्छ।
त्यो सर्लाही चाहिँ के अरे
म कसरी देख्छ
ल यस्तो चाहिँ कोटा
म उतातिर एकछिन लड।
त्यो बेलाको
त्यो चलनको रामबहादुर
गाह्रो हुन्छ त यो त नुन कुट्नु त।
हो, साह्रो हुँदैन होइन।
मऱ्यो होला
मऱ्यो।
त्यसको जमाना कता कता
तपाईँको त आउँदैन नि 30 60 30 तोला आउनलाई त 60 के अरे 20,000 2,000 रुपियाँ तोला पर्नु पऱ्यो नि त। अनि 3,000 पुगिसकेको छ माथि।
अहिलेको जमानामा चाहिँ यहाँ गएर
3090 अरे होइन।
अस्ति 90 थियो, अब घट्यो कि बढ्यो कि भयो।
गर्नुपर्छ। मैले कुरा मेरो ओखलढुङ्गाको मान्छे हो।
भनेपछि त्यही 3000ले 3 तोलाको 9000 लाग्यो होइन। त्यो पनि त्यो 90 नलाइकन
15 किलो पठाइदिनु भएको तपाईँले?
अँ कति किलो? 15 किलो होला।
किलोको कसरी
15 किलो पठाइदिनु भएको।
अँ हो, 15 किलो।
किलोको खै कसरी पठाइदिनु भयो बाबाले?
यो राम्रो खालको छ
अँ यो सिधै नुन राम्रो
हो।
यतिको खाँदा नि हुन्थ्यो नि, हुन त यो हाल्न अड्को लाउने भयो त।
फेरि ढिक्का टिका हुन्छ।
यसो खाँदैन त त्यो।
हजुर, यो त अब कहाँबाट ल्याउँछ, यो काठमाडौँतिर मात्रै पाउँछ हजुर, वरपर तराईतिर पाउँदैन यो बानी नभएर होला। अनि यो चाहिँ अब डक्टरले पनि यो खानु भन्यो कि अब त्यो आए दिन नुन तपाईँ नखानु, त्यसमा पनि अहिले के दबाईहरू के के लगाएको छ, यसले पनि राम्रो गर्दैन भन्यो हेर्नु। अब पहिला यो ढिके नुन खानै छोडियो, अब त्यो खाइयो खायो, फेरि त्यो पनि डक्टरले भनेपछि अब के खाने त भन्दाखेरि यो सिधै नुन खानु भने कि हजुर, बिरे नुन।
मैले बनाएको
हजुर त्यो हो,
यत्रो यत्रो ढिक्का कुट्नु परेछ, कम गाह्रो छ त,
यो त्यहाँ पो खिच्ने रहेछ है।
कम त गाह्रो छ त। बसी खान नदिने भयो यसपालि, यसपालि बसी खान दिएन कि।
हजुर
हामी त मधेसको मान्छे हो।
हजुर हो हजुर
मान्छे छ नि हाम्रो छ नि त्यहाँको मान्छे
नफोड त, कहाँ नफोड्नु त।
फुट्यो।
यो हाम्रो पर माथि खेत छ नि, माथि
ट्याक्कमा चाहिँ नुन गएपछि सेतै होला।
हजुर हजुर हो
माथि खेत हाम्रो माथि खेत छ कि
सबैलाई आफ्नो आफ्नै टेन्सन छ। उसलाई बिरालो कहाँ आयो, बिरालो कहाँ आयो भनेर हेर्नलाई टेन्सन छ।
हजुर
त्यतातिर खेत पनि छैन, त्यो भयो नि यहाँ।
ओ घोप्टो, ओ
हजुर हजुर
त्यसरी हाम्रो खेत छ, यति बनाउँछ, म त सुतेछ त्यो पर छ, कता अगाडि मान्छे भएका छ।
हजुर हजुर
हामी चाहिँ धेरै कामदारी छौँ। हिजो मकै कुटेको कुटेकै मकै चुट्दा चुट्दा मकैको अनि ज्यानमारा केस लाग्यो। अनि त्यहाँ केस लडिरहेको अवस्थामा वकिल लाएर यता फेरि आज हामी कुट्ने मान्छेलाई कुट्ने मात्रै मन लाग्छ, त्यही भएर आज चाहिँ हामीले सिधै नुन कुट्नतिर लागिरहेका छौँ।
गऱ्यो नि
हामी कामदारी छौँ आमाजु बुहारी।
हाम्रो मात्रै छ यहाँ,
हजुर हो
सबै गरेको रहेछ भयो नि यो।
हजुर हजुर हो।
यो यस्तो खालको छ कि पिङ्क पिङ्क पनि मिक्स छ अनि सेतो सेतो पनि छ।
यहाँ माथिको यो के छैन, हाम्रो हुनुपर्छ भनेर मागेर माग्यो भने
हजुर।
अनि आज फेरि आकाश एकदमै सफा छ।
त्यसले गरेर
हिजो चाहिँ बादल थियो, आज कतै पनि बादल देखिएको छैन।
आएर पैसा दिएर
हजुर।
यसरी हेर्दाखेरि चाहिँ निलो आकाश
बनाएको
हजुर हो।
देख्न सकिन्छ। अनि आकाशको मुनि चाहिँ बसेर हामीले
पाउँदैन।
काम गरेको अवस्थामा मैले चाहिँ भिडियो लिइरहेको छु।
के
हजुर, यो अब
काम गर्दैछ, कसले गर्नु अब?
गर्दैछ। हजुर हो।
ल मेरो कान्छा आज इङ्ल्यान्डमा छ,
गरेको भनेको कतिले भनेको
हजुर।
मेरो जेठा, तपाईँलाई थाहा छ।
हजुर हजुर।
उहाँ पढाइसकेपछि त काठमाडौँबाट त पढाइसकेपछि उता गएको रहेछ। अब उहिले उतै गयो अब
हजुर हजुर। उतै गयो हजुर।
पहिला क्या पहाडको खै जमिन पनि त्यस्तो हो अनि
पहिला हजुर।
खिया चाहिँ के हो क्या, फलामलाई खाने पनि खिया।
ठाउँ पनि त्यस्तो छ क्या यहाँ।
ओहो
हजुर हजुर।
अब पहाडबाट हिँडेर बोकेर ल्याएको यहाँ पहाडबाट
कुन छ यस्तो
तपाईँको त
यहाँसम्म।
कति कडा के हेर्नु त। अब चाहिँ हाम्रो सकिनै लाग्यो। यसरी छानेर अनि यसरी कुटेर अनि यसरी खाना योग्य बनाएका छौँ हामीले।
संसार उफ्रियो है।
यति कति छ? सक्यो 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 सक्यो। खै म कुट्छु, छोडिदिनुहोस्। ह्यात्तरिका चेलीबेटीलाई काम धेर लाएर हैरान पारिसकेँ मैले।
एकचोटि
खै छोड्नु दिदी,
खेपा खेपा म उमन
कति कडा के, फुट्नै पो मान्दैन त हौ। आमामामामा, के साह्रो अटेरी हौ तिमी त नुन। आह है दिदी, हातमा हान्नुहुन्छ है, छोडिदिनु। नुन पोखेर त के भएन, अहिले हाततिर लाग्यो भने बर्बाद। ल म गर्छु अब एकछिन। अब चाहिँ सक्यो सक्यो भने पनि भयो हाम्रो नुन कुटेर। यहाँ एकजना अल्छिनी केटी छ, अल्छी गरेको गरेकै गर्छ। अल्छी केटी यहाँ बसिरहेको छ।
मान्छेले सर्प किन डराएको, सर्प किन डराएको हो?
हजुर, सर्प डराई मान्छे डराई।
मान्छेले डराएन भनेको म चाहिँ डर लाग्छ भने।
ए ए
जतै ततै सर्पै सर्प देखाएर
मान्छे लाग्यो होइन।
अनि गोरु बोकेर गएको।
ल सक्यो आज। कस्तो राम्रो है क्या पिङ्क, कति राम्रो।
कलर पनि कति राम्रो छ।
त नअर्ने के अरे?
अर्दैन दिदी, अब उता अर्को ठुलो बट्टामा राख्छु। खुल्ला राख्यो भने त पानी पग्लिहाल्छ कि नुन।
हो।
चारवटा बट्टामा चाहिँ भरेँ। अब यति नुनलाई चाहिँ अरू नै ठुलै ठाउँ ठुलै बट्टामा भर्नुपर्ने हुन्छ। आजलाई मेरो काम सघाइदिनु भएकोमा धन्यवाद हजुर।
के भन्छ आम मुर्सा मला।
यो मुर्चाउनुपर्छ
अनि त्यो नुनले झन् खान्छ होला नि।
हो, मुर्चाएर अनि यसलाई तेल दलेर राख्नु पर्ला। यो अस्ति नुन कुटेर धोएर सुकाएर राखेको यस्तो खिया लागेछ यो त।
खिया राख्छ क्या मान्छे, मैले पनि धुन्छु अनि राख्छु, खिया आइहाल्छ।
अनि यसलाई चाहिँ धुनुपर्ने हुने रहेछ, धुनुपर्ने रहेछ। अनि यो बट्टालाई पनि धुनुपर्छ। नुन यसमा चाहिँ थियो, अब
खाली भयो।
खाली भयो आजलाई। यो अब 2-3 महिनालाई ढुक्कै हुन्छ, नुन कुट्नु पर्दैन। फेरि पनि पो नमस्ते गर्न मन लाग्यो दिदी।
हजुर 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 हजुर, नमस्कार नमस्कार नमस्कार।
ल आज चाहिँ आमा हाम्रो काम सक्यो अहिलेलाई। यसरी चाहिँ मेरो नुन चाहिँ यसरी राखेँ साथीहरू। अब चाहिँ नुहाउनु पर्ने हुन्छ, नुहाएपछि फेरि खाजा खाने टाइम हुन्छ, खाजा बनाउनु पर्ने हुन्छ। व्यस्त व्यस्त।
के के लानु पर्ने लु, म पनि सघाउँछु।
हजुर तपाईँ
यो ओसार्नु त पऱ्यो होला।
ए पर्दैन दिदी, म उडी उडी 2 मिनटमा पुर्याइदिन्छु।